ल गाइस, हामी चाहिँ यतातिर आइपुग्यो है finally, Bollywood bistro and cafe. यस्तो दामी रहेछ है यहाँ चाहिँ, दामी रहेछ कि। Cheers! ल खाएर, Cheers! ल खाएर फर्स्ट बाइट। अहिले फेरि
आँसु निस्किरहेछ बिचरा।
यो थिम होला कि उनीहरूको। यस्तो छ guys. Hello hello guys, नमस्ते, welcome and welcome back to my channel. अहिले चाहिँ म गाइज अर्चल कोर्टमा छु। अर्चल कोर्ट भन्ने ठाउँमा यसो सपिङ हान्न आएको। अब हामी चाहिँ लेक साइड जाँदैछौँ पामेतिर, यसो बेलुकाको फ्रेस हुनलाई, फ्रेस हावा खानलाई, यस्तो चिल पारामा होइन। मसँग हुनुहुन्छ मेरो छोरी, ठुली छोरी। हाई। हामी दुईजनाको सपिङ चाहिँ भ्याइसक्यो गाइज। अब चाहिँ हिँड्न लाग्यो। अब चाहिँ लेक साइड गएर भेटौँला। ल गाइज, हामी चाहिँ यतातिर आइपुग्यो है finally, Bollywood bistro and cafe. यो चाहिँ नयाँ हो, त्यसैले हामी चाहिँ भिजिटको लागि आउँदैछु। ओहो, डेकोरेसन यस्तो दामी रहेछ, यस्तो दामी रहेछ है यहाँ चाहिँ, दामी रहेछ कि। डेकोरेसन त्यस्तो दामी हो। योभन्दा माथि पनि छ बहिनी, यति नै हो।
आँसु निस्किरहेछ बिचरा।
खासमा यो किन राखेको
यो थिम होला कि उनीहरूको।
होला।
रोकिन है।
ल हाम्रो फाइनली मोमो आयो। अब यहाँको मोमो टेस्ट गर्छु कस्तो हुन्छ। फर्स्ट ट्राई हो, फर्स्ट टेस्ट हो यहाँको है। गाइस चेस हान्नु न त छोरी, अचारमा चप्प चोपाल्यो। 3 2 1 go.
Wait wait.
Cheers. ल खाए ल फर्स्ट बाइट। थुक्कामा हाल्न सकिँदैन कि यसमा। ओके, आइस लाटे। को पोख्यो त हौ? गाइस, हाम्रो चाहिँ आइस लाटे आइसक्यो होइन। मेरो छोरीको आँखा अब कानतिर हो। चेस नै हाल्नु छैन यस्तो हो। मैले चेस हाल्छु, उसले चेस हाल्नु पऱ्यो। ल चेस हाल्नु न त एकचोटि। Cheers. ल खाए ल। ल दामी, एकदम आनन्द। यस्तो के अरे एकदम गर्मी भएको थियो नि त नि, एकदम कुल भयो क्या सरर।
मिल्कसेक खाए जस्तो म त्यो आइस लाटे कम मिल्कसेक ज्यादा मिल्कसेक।
यस्तो नभन्नु न, यहाँ बन्ने यस्तै नै होला। अब मिठो मानेर खानु पऱ्यो नि त जस्तो बने नि। यहाँ चाहिँ एकजना ग्रुप आउनुभएको थियो गाइज है, हामी डनहरू दुईजना देखेर त पुरा जानुभयो क्या। यस्तो छ, जहाँ गए पोखरा हल्लिन्छ यहाँ, पोखरा हल्लिने डनहरू। खाऊ मोमो। म त एकदम पेट फुल छ क्या गाइज, किनकि एकदम ढिलो खाना खाएको।
अनि त्यो माथि मैले खानै खाँदैन नि त, छक्क छिर्ल्यो कि तिमीले।
रोकिनु न, उस पठाउँछु कि एउटा।
खानै खाँदैन नि त मैले। अनि ठ्याक्क त्यो साउने सङ्क्रान्ति भनेको 1 गते, आज कति गते
यिनीहरूलाई त मैले बारेछु भनेर पनि थाहा थियो।
हेर्नु त, यहाँ चिट गरिरहेछ है गाई चाहिँ। यहाँ भिडियो हेर्दै हुनुहुन्छ भने रमिलाको साथीहरू यहाँ चिट गरेर आज के के खाइसक्यो। अनि साउनको 1 गते अनिबाट अनि मैले आज कति गते हो नानी,
I don't know.
कति गते हो कस्तो बिर्सिन्छ, अफिस गएन हिजो, स्याटरडे त हो त नि, कति गते हो, 9 गते कि 10 गते, हिजो 8 गते हो।
Saturday हो आज, 10 गते होला।
हिजो अमृतसरको बर्थडे, सम्झेँ सम्झेँ, 8 गते बर्थडे, आज 9 गते हो गाइस।
के खाने त नि?
यति दिन भयो मैले खाना त्यस्तो खाएको थिएन, अनि आज खाएको धेरै पछाडि खाना, अनि त्यसपछि एकदम फुल भइरहेको क्या
के साह्रो एक छिटा नहेर कि अब यस्तै स्क्रिनसट भएको
होइन। अनि त्यसपछि चाहिँ एकदम फुल भयो, अनि खान सक्यो। खाउ न नानी, मोमो चिसो भइसक्यो। यस्तोवाला उस लिउ न, लिउ न त्यहाँबाट, के अरे बुमराङ के दुईजनाको।
के ए
अब मेरो फोन बिजी छ नि। बुमराङ
रोकिनु है, ए फ्ल्यास रहेछ। Ready, 1 2 3। आयो साइको जस्तो म त बुमराङै गर्न बिर्सेछु कि।
के आएको त्यस्तो बुमराङ भन्छु अनि
अलि यता लिएर आउनुहोस्। Ready, 1 2 3।
कस्तो आयो?
भएन भएन।
ए राम्रो गर न। कस्तो लाग्यो त नानी मोमो? यहाँको टेस्ट कस्तो लाग्यो?
मोमो मोमो मिठो छ तर
मोमो अलिक चर्को चर्को जस्तो नि लाग्यो मलाई त नानी, हो होइन?
मैले त चर्कै खान्छु त।
चर्को खान्छ कि लास्टै चर्को खान्छ नानी।
तर यो आइस लाटे चाहिँ एकदमै मेरो बरु कलेज साइडमै कस्तो मिठो पाउँछ यो।
आइस लाटे हो,
यहाँको त लाइक त्यो कफीको अलिअलि स्वाद आएको छ तर not like fully एकदमै यो आइस लाटेहरू जस्तो यो यस्तो सफेद नै हुन्न कि हो। फर्स्ट टाइम खाएको थोडी न हो।
धेरै टाइपको हुन्छ हो। अनि यसमा यहाँ बन्ने चाहिँ यस्तै रहेछ।
ग्यास्ट्रिक हुनु लाग्यो बरु। घर गएर मासु भात खानु हौ। ए मैले बारेछु है, सरी, यो त भेज मोमो, सरी है।
बारे होइन है, मन्डे मात्रै बारेको, मन्डे मात्रै बारे है,
बिटेनले जस्तै सरी है, सरी सरी भन्ने जस्तै कि यस्तै छ गाइस।
मन्डे मात्रै बारेको होला नि त तिमीले। अनि
महिनाभरि लसुन प्याज बारौँ भन्यो नि, अनि फेरि भान्सा छुट्टै छुट्टै गर्नुपर्छ अब मम्मीले।
जसरी नै, किनकि घरमा दुईजना मात्रै हुनुहुन्छ उहाँहरूको मेम्बर, अनि त्यसपछि दुईजनाले छुट्टा छुट्टै बनाउनु गाह्रो हुन्छ नि त। त्यसैले गर्दा मैले भनेको छोरी त्यस्तो नगर होइन। अनि मन्डे मात्रै बार्ने, अनि टक्क मन्डे नि त्यो लसुन प्याज मासुको आइटमहरू त्यस्तो नखाने, अनि बिहान चाहिँ फ्रुट्सहरू खाने, अनि बेलुका चाहिँ हल्का त्यो साग भातहरू खान मिल्छ अरे क्या। मैले त यस्तो हो कि गाइज, म नि बस्ने भनेको फास्टिङ होइन, फास्टिङ भन्दा नि साउनको महिनामा होइन बस्ने भनेको।
तर जिम जानुहुन्छ
अनि ठ्याक्क त्यो दिनको बिहानै अनि त्यो दिदीले ऊ चुइकम दिएको क्या, अनि खाइहाल्यो। खाएपछि त बल्ल सम्झेको, जिममा चुइकम खान्छ नि त हामीले, तर फेरि कहिले पनि नदिने दिदीले चुइकम दियो।
त्यो बिहान बिहान 6 बजे पनि जिम जाँदा चुइगम खान्छ।
अनि त्यसैले मेरो व्रत योपालिको फर्स्ट मन्डेमा बिहानै भन्नाले कार्डियो सकेपछि 7 बजे नै ब्रेक भयो गाइज। अनि त्यसैले मैले बसेन।
ओ भयो होला अनि मलाई सबै रस खाएपछि चाहिँ भइहालिदिन्छु भनेर।
अनि त्यसपछि मेरो ब्रेक भयो आज योपालिको चाहिँ के अरे व्रत चाहिँ ब्रेक भयो।
म लास्ट टाइम नि बसेको थिएँ। म लास्ट टाइम बस्दाखेरि 3 केजी घटेको थिएँ।
हो याहो ताली। अहिले फेरि कति केजी बढ्यो?
के त्यो मोटाएर तन्ना
होइन घट्नलाई त, तर यस्तो हो गाइज होइन, अब फास्टिङ हप्तामा एकचोटि फास्टिङ चाहिँ बस्नुपर्छ क्या शरीरको लागि नि, त्यही भएर त्यो राम्रो हो।
के अरू घरमा अलि नमिठो पकाएको दिन बस्नु पऱ्यो। तर सधैँ मिठो बनाउँछ मेरो आमाले, मैले पनि मिठो बनाउँछु, मैले मिठो बनाउँछु है।
उहाँको मम्मीको हातै मिठो छ नि त। छोरीले नि एकदम मिठो, म चाहिँ मिठो बनाउँदैन गाइज, त्यही हो। कस्तो क्युट हो गाइज है, हेर्नु न क्युट, बोकेर लैजाउँ जस्तो। त्यो सानो छ तर भिडियोमा ठुलो देख्यो होइन।
श्यामाले त खतरा बनाउँछ फेरि।
घाँटीबाट छिराम कि निकालौँ भन न।
मासु बनाएको अरे पहिला बेसर हालिदिन्छ गाइस।
के के हाल्ने आफ्नो आफ्नो तरिका हुन्छ नि गाइज होइन। अब कसैले के पहिला हाल्छ, कसैले के पहिला हाल्छ। अनि टमाटर कहिले हाल्छ अरे नानी? मैले
सुरुमै हाल्छ, मासु चलाउँछ, टमाटर हालिदिन्छ, बेसार हालिदिन्छ, त्यस पछाडि त मासु चाहिँ के साह्रो हुन यस्तो यस्तो प्ल्या प्ल्या।
बेसार हाल्छ, लिटो खा जस्तो भन न।
म कहिले खाँदिनँ, मलाई
नमस्कार नगर है यहाँ।
यस्तो छ छ्यामाको।
यस्तै छ गाइज, अब के गर्ने, मेरो पकाउने स्टाइल त्यस्तै हो त, सिक्दैछु बिस्तारै होइन। युट्युबमा हेरेर बनायो भने त आउँछ गाइज है, फेरि जहिले कति हेर्ने एउटा बिर्सिन्छ क्या फेरि, यस्तो छ दिमाग। अनि मेरो छोरीले चाहिँ एकदम बनाउनलाई पर्फेक्ट भइसक्यो, उसलाई नै आउँथेन, आजकल आजकल आएको, पहिला पहिला आउँथेन फेरि उसलाई के नि चिया बनाउन पनि आउँथेन। अनि यहाँ चाहिँ गफ लगाएर अहिले मैले जानेन भने।
पहिला होस्टेल बस्दा त आउँथेन, तर म सिक्ससम्म त मैले पकाएको थिएँ नि त दाइ होस्टेल हुँदाखेरि।
होस्टेल बस्दा तिमीलाई केही नै आउँथेन, चिया बनाउनै आउँथेन, अन्त सब ग्यास बाल्नै आउँथेन, यस्तो हो नि त कुरो हो।
ग्यास बाल्नै आउँथेन। तर मैले अनि बिचमा फेरि म मामा घर बसेको भएर नि हो,
पकाउन नजानेको कि जानेको भन न।
होइन पकाउनै मान्छेले पकाउन दिनुहुन्थेन नि त, खासै पकाउँथेन नि त।
त्यस्तै हो, माइजूले धेरै राम्रोसँग पढोस् अनि
She love me very much, that's why.
भनेर हो गाइज होइन। यसरी सानैदेखि पकाउँदैन भने जान्दैन क्या गाइज, त्यही भएर बच्चादेखि नै सिकाउनुपर्छ क्या बच्चाहरूलाई। तपाईँहरूको बच्चालाई
आफ्नो बच्चालाई पनि सिकाउने के को,
चाहिँ आफ्नो त मम्मीले यस्तै हो, म पनि सिक्दैछ, तर बच्चालाई सानैदेखि सिकाउने यस्तो कुराहरू चाहिँ होइन।
तपाईँको बच्चालाई म सिकाउँछु, मेरो जिम्मा भयो।
छोरीको जिम्मा भयो अरे, छ्यामाको छोरीलाई।
छ्यामाको छोरीलाई पनि सिकाउँछु, कृष्णाकोलाई।
भिडियो सकेला है बोलेर मोबाइल पछारेर गाइज, मेरो त फुट्यो भनेको आज यस्तो नराम्रो पछारेको।
तर मैले जाने पछि पछि अहिले त आँखा चिम्लेर दिन्छु फेरि।
फेरि खानेकुराकै कुरा आइरहेछ, त्यो खानेकुराकै भन्यो, खानाकै कुरा गरिरहेको तिमीले, मोबाइलको कुरा पुगिसक्यो, खानाकै कुरा गरिरहेको।
मिठो भएको छु मैले।
गाइज हाम्रो घरमा चाहिँ मान्छेहरू वेटिङमा छ, त्यसैले हामी चाहिँ अलिकति छिटो जानुपर्ने हुन्छ, त्यसैले छिटो खाऊ छोरी,
त्यही भएर घुम्न जाने नि त्यस्तै भयो। तर म कतिसम्म 2.5 महिना जति भयो म स्याटरडे म घर टु अफिस, अफिस टु घर हो।
बाहिरै निस्के छैन अरे,
स्याटरडे पनि अब कपडा सपडा धुने नुहाइधुवाइ गर्ने,
जब होल्डर पऱ्यो छोरी, अनि त्यही भएर एकदम बिजी लाइफ भइरहेछ। अनि म चाहिँ धेरै घुमिरहेको गाइज होइन, अब जिमको साथीहरूसँग
किनभने उहाँको फेरि स्याटरडे नि छुट्टी, सन्डे नि छुट्टी, मेरो त थोरै न सन्डे नि हुन्न।
छन् छुट्टी, 2 दिन छुट्टी, अनि कहिलेकाहीँ फेरि त्यो फेस्टिभल भयो भने त्यसको पनि छुट्टी
के अस्ति त लगातार 4 दिन थियो है, हाम्रो त एक दिन नि मोर नि मोर मोर त त्यति एक दिन नि मान्दैन नि।
है, 4 दिन छुट्टी। ल अब सुन्नुहोस् है, अब रमिलाको स्टाफ रमिला बहिनीले के छोरीले के भनिरहनु भयो भने हजुरहरू ओनरहरूले सुन्नुभयो भने अलिकति उहाँहरूलाई चाहिँ अलिकति त्यति धेरै टाइट नगरिदिनु होला प्लिज होइन।
हाम्रो अफिसको त लास्ट छ, तर
अब कामदारहरूलाई चाहिँ अलिकति मनदेखि नै अलिकति काम गरौँ गरौँ भन्ने मोटिभेट होस् क्या, अब काममा अलिकति तनाव नहोस्, त्यसैले।
लास्ट पेल्छन् फेरि काम पनि। म त्यस्तो रिस उठ्छ है, हाल्ने कि के पाल भएर मलाई त लास्ट पेल्छ जस्तो हुन्छ मलाई त बेला बेलामा, यस्तो फ्रस्ट्रेट हुन्छ।
यो हाल्ने हो कि छोड्ने हो, हाल्ने हो कि काट्ने हो थाहा होइन। ल जोसिसक्यो गाइज यहाँ।
हेर्नुहोस् हेर्नु गाइज, मलाई यो काम किन गर्नु पर्यो, त्यही अब खानालाई चाहिँ दिइहाल्छन् घरकाले, यस्तो आफूलाई हुन्छ भनेर मात्र न।
खाने
मैले कलेज फिस मैले आफै तिर्छु हेर्नु,
चुप लाग त।
लास्ट तनाव छ हेर्नुहोस्।
ए सब कुराहरू यहाँ सेयर गर्दैछ छोरीले है। हाम्रो भिडियो चाहिँ कहाँ कहाँ पुग्छ है।
तर जे होस्, जस्तो जस्तो भए पनि अब अफिसको मान्छेहरू चाहिँ फनी चाहिँ फनी छ है, कुरा गर्नु पऱ्यो भने चाहिँ अलिकति या
अब रमाइलो टाइपको हुनुहुन्छ उहाँको स्टाफको मेम्बर, त्यहाँ अफिसको स्टाफहरू प्लस उसको साथीहरू प्लस ओनरहरू। अब कहिले काहीँ आउटिङ जानुहुन्छ उहाँहरू, अनि होइन नाइट स्टे, अनि त्यो कुराहरूमा चाहिँ यस्तो मनपर्छ मलाई।
त्यस्तो कुरा गर्नु मन परेर त मन पर्दैन।
सधैँभरि काम हो नि त, ड्युटी हो गाई, सधैँभरि रमाइलो गरेर पनि भएन होइन, कहिलेकाहीँ चाहिँ रमाइलो गर्नु पऱ्यो, त्यही हो भनेको मैले चाहिँ। भन्दा भन्दै सकिसकेछ हाम्रो यो। जानु होला गाई।
अरू त केही छैन, जिन्दगी यस्तै चलिरहेछ। मेरो साथीहरू बाहिर साथीहरूसँग घुम्न आउटिङ, तपाईँ त गइराख्नु भयो नि त।
ए आउटिङ गयो।
म आस्थासँग नभेटेको नि कति एक हप्ता भयो।
ए कति नै भनेको त एक हप्ता कति धेरै गुलियो भएन।
त्यो अनि सिरप धेरै हाल्ने, मैले थोरै मात्रै हालेको त। म एकदम सुगर कट अफ गरेको हो मैले बिहान बिहान नै।
लगाइज मैले पनि कट अफ है, कट अफ। ओके, समग्रमा आजको दिन यस्तै भयो होइन, जे होस् रमाइलो भयो बिहानदेखिको स्याटरडे आजको।
अनि अब टाइमले नि अब अलिकति नेटवर्क काटिसक्यो गाइज है, 5 बजेर
समयले नेटवर्क काटिसक्यो, बाहिर चाहिँ चरर घाम लागिरहेछ यहाँ हेर्नु।
नेटवर्क काटिसक्यो, घाम लागिरहेछ। तर हाम्रो वेटिङमा हुनुहुन्छ मेरो दिदी अनि दाई भाउजूहरू, अनि त्यसैले हामी चाहिँ घर छिटै जानुपर्ने हुन्छ। गाइज आजको हाम्रो छोटो मिठो भ्लग कस्तो लाग्यो हजुरहरूलाई? यदि मन पर्यो भने कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै आजको भिडियोबाट बिदा माग्न चाहे। Bye bye, see you.
See you.